कर्णाली प्रदेशको सामाजिक मन्त्रालयले जनाएअनुसार मातृका नयाँ तथ्याङ्क एउटा सार्वजनिक भएको छ, जुन तथ्याङ्कका अनुसार कर्णाली प्रदेशभर विभिन्न 157 विद्यालयमा 10 जना भन्दा पनि कम विद्यार्थी अध्ययनरत छन् कर्णाली प्रदेशमा।
कस्तो दयनीय। कर्णाली भन्ने बित्तिकै धेरै हिसाबले चाहिँ पछाडि छ, विकासको हिसाबले पछाडि छ, समृद्धिको हिसाबले पछाडि छ, मानव विकास सूचाङ्कको नेपालको चाहिँ त्यो सूचकाङ्क हेर्ने हो भने पछाडि छ भन्दै गर्दाखेरि चाहिँ शिक्षामा यो नयाँ आएको तथ्याङ्कले झन् धेरै निराश बनाएको अवस्था छ। अब यो 157वटा विद्यालयमा 10 जनाभन्दा पनि कम विद्यार्थी भन्ने बित्तिकै कर्णाली प्रदेशमा शिक्षाको स्तर कहाँ छ भन्ने कुरा यसले प्रश्न आएको छ। एउटा उदाहरण छ स्नेहा, होइन, कर्णाली प्रदेशकै त्यहाँ चाहिँ एउटा यस्तो विद्यालय छ जहाँ एकजना पनि विद्यार्थी छैनन्। यो प्रसङ्ग चाहिँ सल्यानको कालीमाटी गाउँपालिका 7 अम्बासा भन्ने ठाउँमा रहेको चाहिँ यो मनोकामना प्राथमिक विद्यालयमा एकजना पनि विद्यार्थी छैनन्। त्यहाँ दुईजना कर्मचारी छन्, एकजना प्रधान अध्यापक छन्, एकजना कार्यालय सहयोगी छन्। हरेक दिन 10 बजे घन्टी बज्छ, विद्यालय सुरु पनि हुन्छ, हरेक त्यो घन्टी घन्टीमा घन्टी पनि बजिरहेको हुन्छ र 4 बजे छुट्टी हुन्छ, तर विद्यार्थी छैनन्। यो विडम्बना। सँगसँगै अरू यस्तै खालका दयनीय अवस्थामा कर्णालीका अधिकांश सामुदायिक विद्यालयहरू रहेको भन्ने तथ्याङ्क छ। विशेषतः उच्च पहाडी र हिमाली भेगका विद्यालयहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या असाध्यै कम छ। अब यो सङ्घीय शिक्षा नियमावली 2059 का अनुसार चाहिँ एकजना शिक्षक बराबर हिमाली भेगमा 40 जना विद्यार्थी हुनुपर्छ, पहाडी भेगमा चाहिँ 45 जना विद्यार्थी हुनुपर्छ र तराईमा 50 जना विद्यार्थी हुनुपर्छ भन्ने नियम राखिएको छ। तर त्यो नियमअनुसार चाहिँ विद्यार्थी सङ्ख्या पुगेको छ कि छैन, होइन? हिमाली भेगका अथवा दूरदराजका गाउँहरूमा चाहिँ विद्यालय सञ्चालनको अवस्था कस्तो छ, विद्यार्थीको सङ्ख्या घट्दो छ कि बढ्दो छ, के कस्तो अभाव छ, के कस्तो समस्या छ भन्ने कुराको चाहिँ प्रभावकारी सरकारी तौरबाट हुनुपर्ने अनुगमन नहुनुले चाहिँ यो अवस्था विद्यमान भएको र अवस्था अझै जर्जर बन्दै गएको भन्ने त्यो आकलन पनि यी विभिन्न तथ्याङ्क र नियमावली पल्टाएर हेर्दा त्यस्तो देखिन्छ क्या स्नेहा?
हो मातृका, र अब कर्णाली प्रदेशको हामीले कुरा गर्दाखेरि 157 विद्यालयमा जम्मा 10 जना, अब भनौँ न 10 जना भन्दा पनि कम विद्यार्थी अध्ययनरत छन् भन्दाखेरि शिक्षाको अवस्था कति दयनीय छ भन्नु एउटा पाटो होला, तर अर्को पाटो चाहिँ व्यवस्थापनको कुरा पनि हो कि अब हामीले कर्णाली प्रदेशको कुरा गरिरहेका छौँ, जनघनत्व वा जनसाङ्ख्यिक अनुपात हेर्ने हो भूगोलको आधारमा भने यसै पनि अन्य प्रदेशको तुलनामा कर्णाली प्रदेशमा जनघनत्व कम छ।
कम हो।
त्यस हिसाबले हामीले चाहिँ त्यहाँ मानिसहरूको बसोबास कमै छ भनेर बुझ्छौँ र जति जति हामी पहाडी, हिमाली र उच्च हिमाली क्षेत्रमा जान्छौँ जनसङ्ख्या त्यति नै धेरै कम छ त्यहाँ। एउटा विद्यालयले कति विद्यार्थीलाई शिक्षा दिन सक्छ वा एउटा विद्यालयमा विद्यार्थीहरूको पहुँच कतिजना विद्यार्थीको पहुँच हुन सक्छ, यसको पनि त्यहाँ उचित क्यालकुलेसन हुनैपर्ने हुन्छ मातृका। र यसले चाहिँ एकातर्फ अर्को एउटा के पनि उदाहरण दिएको छ भने हामीले कुनै एउटा बेलामा कुनै एउटा समयमा त्यहाँको समाज, त्यहाँको जनसङ्ख्या, त्यहाँको अवस्था हेरेर यो विकासका पूर्वाधारहरूको वा भौतिक संरचनाहरूको कुनै पनि खालका संरचनाहरू, चाहे त्यो अस्पतालको कुरा होस्, विद्यालयको कुरा होस्, निर्माण त गर्छौँ, तर निश्चित समयको अन्तरालमा त्यसलाई फेरि पुनर्विचार गर्ने कि नगर्ने। अब मानिस भनेको त एकै ठाउँमा बसिरहने प्रजाति होइन नि त, हामी बसाइँ सर्छौँ, एक ठाउँबाट अर्को ठाउँमा पुग्छौँ। यो चाहिँ कहिलेकाहीँ रहर पनि हुन्छ, कहिलेकाहीँ बाध्यता पनि हुन्छ, आन्तरिक बसाइसराई पनि हुन्छ, वैदेशिक बसाइसराई पनि हुन्छ। आन्तरिक रूपमै पनि मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर जाँदा आउँदै गर्दाखेरि कुनै बेला भरिभराउ मानिसहरूले भरिभरि भराउ रहेका गाउँहरू अहिले खाली भएको हुन सक्छन् होइन। विद्यार्थीहरूको एकातर्फ विद्यार्थीहरू कुनै एउटा गाउँमा धेरै छैनन् भनी हुन सक्छ, अर्को कुनै भूगोलमा थुप्रिँदै गएका छन्। त्यस्तो अवस्थामा ती विद्यालयहरू जहाँ चाहिँ विद्यार्थी भर्ना हुन सकेका छैनन् अहिले पनि किन सञ्चालन गरिरहने, त्यहाँ रहेका विद्यालयहरू मर्ज किन नगर्ने? कुनै ठाउँमा हाम्रै देशमा यस्ता पनि विद्यालय छन् जहाँ तिमीले अघि जुन सङ्घीय नियमावलीको कुरा गर्दै थियौ, कतिजना विद्यार्थीका लागि कतिजना शिक्षक, कुनै ठाउँमा विद्यार्थी नै छैनन् शिक्षक छन् भने कुनै ठाउँमा एउटै शिक्षकले सय सयजना पनि विद्यार्थी हेरिरहनु परेको छ।
हो, एउटै कक्षामा 100 भन्दा बढी विद्यार्थी राखेर
हो भनेपछि हामीले यो अवस्था एकचोटि हामीले तयार पारिसकेको भौतिक संरचनाहरू, एकचोटि हामीले निर्धारण गरिसकेको दरबन्दीहरू निश्चित समयको अन्तरालमा फेरि पनि पुनर्विचार गर्ने कि नगर्ने, यो पनि महत्त्वपूर्ण प्रश्न हो।
एकदमै। अब यो स्कुल मर्जिङको तिमीले कुरा गर्यौ, असाध्यै प्रभावकारी पनि देखिएको छ, विभिन्न स्थानीय तहले गरिरहेको अवस्था छ। तर कर्णाली प्रदेशमा चाहिँ यो तथ्याङ्क हेर्दा, यो अवस्था हेर्दा चाहिँ त्यहाँका स्थानीय तहहरू अथवा सम्बन्धित निकायहरूले चाहिँ स्कुल मर्जिङ अथवा यसको बारेमा फेरि रिथिङ्किङ, होइन, कसरी व्यवस्थापन गर्ने, अब विद्यार्थी नै नभएको विद्यालय सञ्चालन गर्नुको औचित्य के? किनकि विद्यालय कसको लागि सञ्चालन हुन्छ? विद्यार्थीको लागि, बालबालिकाको भविष्यको लागि भनेर चाहिँ विद्यालय सञ्चालन हुन्छ। विद्यालय शिक्षाको अन्तर्य पनि यही हो। तर चाहिँ यस्तो खालको अवस्था, यस्तो खालको तथ्याङ्क चाहिँ आजको दिनसम्म पनि सुनाइराख्नुपर्ने यो बाध्यता अब एकदमै छिटो हट्नु जरुरी छ। अब यो तिमीले अघि भने जस्तै विभिन्न कारणले जस्तो बसाइँसराई भइरहेको अवस्था छ, दुर्गमबाट सुगममा जाने क्रम बढिरहेको छ। कुनै परिवारले परिवारको आर्थिक अवस्था सुदृढ गर्नको लागि त्यो चाहना राख्दै गर्दा परिवारको मूलीहरू सर्दै गर्दा चाहिँ बालबालिका सँगै सर्न बाध्य छन्, होइन, सरिरहेका छन्, बाध्य भनौँ या रहर भनौँ, होइन। अनि सँगसँगै अरू अब गुणस्तरीय शिक्षाको खोजीको लागि सहर जाने क्रम पनि बढ्दो छ, विदेश जाने क्रम पनि बढ्दो छ। तर यी तथ्याङ्कहरूलाई चाहिँ ध्यान दिएर राज्यको शिक्षा सम्बद्ध काम गर्ने सम्पूर्ण निकायहरूले, तीन तहको सरकारले, सरकार मातहतका समग्र निकाय या कार्यालयहरूले चाहिँ शिक्षा क्षेत्रको समग्र व्यवस्थापनलाई उचित ध्यान दिन नसकेको हो कि व्यवस्थापकीय पाटोमा कमजोरी देखिनुमा चाहिँ मुख्य कुरा ध्यान दिन नसक्नु अथवा शैक्षिक क्षेत्रको व्यवस्थापन मुखले वा पेपरले चाहिँ गर्ने भन्ने तर व्यवहार त लागू गर्न नसकिएको कारणले चाहिँ यो अवस्था विद्यमान हो कि जस्तो देखिन्छ। हामी भन्छौँ शिक्षा चाहिँ देशको भविष्यको जग हो, होइन, भविष्यको कर्णधार उत्पादन गर्ने, कर्णधार निर्माण गर्ने एउटा थलो हो विद्यालय भन्छौँ।
हो,
तर यो अवस्थाले त त्यो देखिँदैन, राज्यले शिक्षालाई ध्यान दिए जस्तो देखिँदैन, दिनुपर्ने जति।
पक्कै पनि, पक्कै पनि।
वर्षेनी करोडौँ अरबौँ लगानी छ शिक्षा क्षेत्रको समग्र व्यवस्थापनको लागि भनेर, दुर्गम क्षेत्रको शिक्षा क्षेत्रको चाहिँ सुधारको लागि, शैक्षिक गुणस्तर सुधारको लागि भनेर अरबौँ लगानी छ। तर लगानी त बालुवामा पानी जस्तो देखिएको छ। पुनर्विचार चाहिँ हुनु जरुरी छ।
र फेरि अर्को पनि पक्षहरू छन् मातृका, यो त एउटा चुनौती पनि भयो सरकारकै लागि पनि।
हो
कुनै बेला त पक्कै पनि ती गाउँहरू भरिभराउ थिए होलान् र त्यहाँ विद्यार्थीहरू पनि थिए होलान् र अब बिस्तारै विद्यार्थीहरू पातलिँदै गएपछि अब के गर्ने त, त्यो भौतिक संरचनाहरूलाई कसरी कहाँ फेरि प्रयोग गर्ने त, त्यसको पुनः प्रयोग गर्न सकिन्छ, गर्न नसकिने होइन, तर त्यसका लागि अलिकति दूरगामी सोच राखेर फेरि केही विस्तृत योजना बनाउनुपर्छ।
हो
यो त एउटा चुनौती छ नै। अर्को चुनौती भनेको मातृका, यो त अब प्राकृतिक स्वाभाविक कुरा हो। स्वभावतः समाज अबको 10 वर्षपछि फेरि सबै समाजमा केही न केही त्यो स्वरूपमा परिवर्तन आउँछ, यो कुरासँग हामीले डिल गर्ने सक्दैनौँ होइन।
हो
तर अर्को ठुलो समस्या कहाँनिर आइदिन्छ भने जब मानिसको नियतमै खोट हुन्छ। यहीँनिर कतिपय विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले अनुदानकै लागि जुन सरकारको तर्फबाट अनुदान आउँछ त्यो अनुदानकै लागि पनि विद्यालयमा भर्ना हुँदै नभएका विद्यार्थीको सङ्ख्या पनि देखाइरहेका छन्।
हो
यो भनेको फेरि मानवीय नियतमा आउने खोट हो र यो खोट, यो मानवीय जुन चुनौतीहरू छ नि, यसमा चाहिँ नियन्त्रण गर्न सकेन भने यहाँनिर सरकारको ठुलो कमजोरी हुन्छ, किनकि यो तुरुन्ता तुरुन्तै यसको चाहिँ समाधान गर्न सकिने समस्या हो कि यो
एकदमै। जस्तो निदाएको मान्छेलाई चाहिँ, साँच्चै निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, जसले निदाएको एक्टिङ गर्छ नि उसलाई उठाउन असाध्यै गाह्रो हुन्छ भनिन्छ नि एउटा उदाहरण। जस्तो जो व्यक्तिको नियतमै खोट छ, जो शिक्षा क्षेत्रमा चाहिँ शिक्षा सुधारको लागि, शिक्षा क्षेत्रमा योगदान दिनको लागि भनेर काम गरेको व्यक्तिकै नियतमा खोट छ र अनुदानकै लागि, सरसहयोगकै लागि, नियमित बजेट प्राप्तिकै लागि र त्यसकै चाहिँ सञ्चालनको लागि अथवा त्यो बजेट प्रयोगकै लागि चाहिँ विद्यार्थी हुँदै नभएको सङ्ख्या देखाएर चाहिँ त्यो अनुसारको कागजपत्र मिलाएर अनुदान लिने क्रम जुन बढिरहेको छ अहिले पनि, होइन। विद्यालयहरूमा चाहिँ जस्तो 10 जना विद्यार्थी छ भनेदेखि 25 जना 30 जना विद्यार्थी छन् भनेर तथ्याङ्क दिने, त्यो अनुसारको अनुदान लिने, त्यहाँ चाहिँ दिवा खाजा भित्र हुने गरेको अनियमितता, होइन, शैक्षिक सुधारको लागि आउने अरू विभिन्न शीर्षकका अनुदानमा हुने गरेको अनियमितता, त्यसलाई भ्रष्टाचारको एउटा स्वरूप भन्न सकिन्छ, होइन, अपराधको श्रृङ्खलाहरू पनि भन्न सकियो त्यसलाई।
सीधा सीधा भ्रष्टाचार हो मातृका।
अब यसलाई नियन्त्रण गर्नको लागि त्यही हो, लास्टमा अन्तिममा राज्यकै कुरा आउँछ। हामी आम नागरिकले घचघच्याउने, आफ्नो ठाउँबाट आवाज उठाउने त छँदैछ, तर हामीले आवाज उठाउने मात्रै हो, हामीले त्यसलाई समाधान गर्नको लागि संविधान त टेकेर समाधान उन्मुख गराउनको लागि हामीसँग त्यो अधिकार हुँदैन, होइन। हामीले आवाज उठाउने, खबरदारी गर्ने, राज्यलाई अलिकति तदारुक बनाउने सम्म हामीले गर्न सक्छौँ। त्यसैले राज्यका शिक्षा सम्बद्ध काम गर्ने हरेक निकाय, शिक्षा मन्त्रालय मातहत रहने निकाय, तीन तहका सरकार मातहत रहने निकाय, हुन त यी हामीले कुरा गरेको विद्यालयलाई संविधानले स्थानीय तहको मातहत राखेको छ। मुख्य गरी स्थानीय तहले आफ्नो स्थानीय तहभित्र, आफ्नो ओडाभित्र रहेका विद्यालयको अवस्था के छ, कुन विद्यालयलाई मर्ज गर्नुपर्छ, कुन विद्यालयलाई बन्द गर्नुपर्छ, कुन विद्यालयलाई अझै राम्रो बनाउनुपर्छ, होइन, के के गर्न सकिन्छ भन्ने कुराको अध्ययन गर्न ढिला भइसकेको छ। हामी आशा राख्छौँ र जोरदार माग पनि राख्न चाहन्छौँ हामी एउटा सञ्चारकर्मीको हिसाबले कि शिक्षा क्षेत्रमा देखिएको यो विद्यमान समस्या कर्णालीको मात्रै नहुन सक्छ, देशको अरू प्रदेशका अरू भूभागहरूमा पनि हुन सक्छन्।
एकदमै।
त्यसैले राज्यका समग्र निकायहरूले शिक्षा क्षेत्रको उचित सुधार र व्यवस्थापनको लागि चाहिँ अब ध्यान दिन ढिला भइसकेको छ।